त्यसो भए वचन हाम्रो परमेश्वर आफै हुनुहुन्छ येशू ख्रीष्ट। वचन ल्याउनु हुने परमेश्वरको सेवक यसै मण्डलीको पास्टर एज्रा गुरुबालाई हामी ताली बजाएर यो समय दिनेछौँ। सबैलाई जय मसीह।
हेलो, हुन्छ, यहाँहरूलाई परमेश्वरको उपस्थितिमा म स्वागत गर्न चाहन्छु अनि सबैजनालाई प्यारो प्रभु येशू ख्रीष्टको नाममा जय मसीह, हालेलुया। म विश्वास गर्छु कि तपाईँ परमेश्वरको उपस्थितिमा हुनुहुन्छ भनेर। आमेन, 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 आमेन। यो भित्र अब पवित्र आत्माको शक्तिको अभिषेकले काम गर्न लाग्नु भएको छ। अब चाहिँ भन्नुहोस् न ठुलो स्वरले आमेन, आमेन। पवित्र आत्माले सुरुदेखि नै के कुरालाई हाम्रो बीचमा प्रकाशित पार्दै हुनुहुन्छ भन्दाखेरि नि अभिषेकलाई। सुन्नुहोस् है, अभिषेकलाई। तपाईँ अघि आराधनामा अभिषेकको तेललाई तपाईँले ध्यान दिँदै हुनुहुन्थ्यो। सुन्नुहोस् है, आज पवित्र आत्मा स्वयं आफैले हाम्रो बीचमा अभिषेकले कार्य गर्न चाहनुहुन्छ। आमेन, आमेन। तयार हुनुहुन्छ? तयार हुनुहुन्छ? मेरो जीवनमा परमेश्वरले अभिषेक गर्दैन हुन्थ्यो नि भने कतिजना हुनुहुन्छ? हुनुहुन्छ? अभिषेकको सबैलाई खाँचो छ? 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 हेर्नुहोस् है, परमेश्वरको अभिषेक कसरी आउँछ हाम्रो जीवनमा? परमेश्वरको अभिषेकले हाम्रो जीवनमा कस्तो काम गर्छ? परमेश्वरको अभिषेक मलाई किन चाहिन्छ? सुन्नुहोस् है, मलाई किन चाहिन्छ? अनि परमेश्वरले आफ्नो अभिषेक मलाई किन दिन चाहनुहुन्छ? सुन्नुहोस् है, म आज अभिषेकको विषयमा चाहिँ कुराकानी गर्छु, किनकि पवित्र आत्माले हामीलाई दौडाउँदै हुनुहुन्छ अभिषेकमा, अभिषेकमा। अनि त्यो अभिषेकलाई मैले कसरी आफ्नो भाँडोमा सुरक्षा दिएर राख्ने? सुन्नुहोस् है, म तपाईँलाई अलिक कथा भनेर म प्रार्थना दोहोऱ्याउन चाहन्छु। हाम्रो जीवनमा अभिषेक भएन भने के हुन्छ थाहा छ? हाम्रो जीवनमा अभिषेक भएन भने हामी समस्यामा पर्छौँ। अभिषेक ठान्नु होला कि अभिषेक त सेवक र सेविकालाई मात्रै आउँछ, होइन मेरा प्रियहरू। अभिषेक भनेको जब तपाईँले उद्धारकर्ता र मुक्तिदाता भनेर येशूलाई आफ्नो जीवनमा स्वागत गर्नुहुन्छ नि, त्यहाँ तपाईँको जीवनमा अभिषेक आइपर्छ। आमेन, आमेन, आमेन। अब यो अभिषेकलाई हामीले नथामेको कारणले, सुरक्षा नदिएको कारणले, सुन्नुहोस् है, सुरक्षा नदिएको कारणले हाम्रो जीवनमा समस्या आइपर्ने हो। सुन्नुहोस् है, आज म कमजोर किन छु? सुन्नुहोस् है, एकदमै ध्यान दिएर सुन्नु भने आज तपाईँको भाँडोलाई नि आज पवित्र आत्मा परमेश्वरले अभिषेकले भर्दै हुनुहुन्छ। पवित्र आत्माको अभिषेकले भर्दै हुनुहुन्छ। म किन कमजोर छु? मलाई किन रोग लाग्यो? अभिषेक नभएका मानिसहरूको जीवनमा ठुलो ठुलो समस्याले आक्रमण गर्छ। सुन्नुहोस्, ठुलो ठुलो आक्रमण गर्छ। जो अभिषेकले भरिएको छ त्यो मान्छेको जीवनमा छुट्टै कुराहरू हुन्छ। जो अभिषेकले भरिएको छैन त्यो मान्छेको जीवनमा तपाईँले हेर्नुहोस् कि मण्डलीभित्र ख्रीष्टलाई स्वीकार गरे पनि, ग्रहण गरे पनि त्यो मान्छेको जीवनमा समस्या आएको आइ आएको आइ आएको आइ गर्छ। सबैभन्दा अभिषेक सुकेको मान्छेको जीवनमा मेजर सबैभन्दा ठुलो समस्या आउँछ। सुन्नुहोस् है, सबैभन्दा ठुलो समस्या। आज मलाई परमेश्वरले अभिषेक किन दिने? अभिषेक, म अभिषेकको विषयमा कुराकानी गर्दैछु। अभिषेक भएन भने शैतानले मलाई आएर आक्रमण गर्छ। सुन्नुहोस् है, शैतानले मलाई आएर आक्रमण गर्छ। म तयारी छु त्यसको आक्रमणको लागि। चिसो भान्सामा कहिले कहिले हामी चुलामा, पहिला पहिला चुला दाउरामा होइन के केमा हामी खाना पकाउँथ्यौँ। अहिले पनि हामी ग्यास चुलाहरूमा खाना पकाउँछौँ। त्यो तातो भएको बेलामा नि सुन्नुहोस् है, सबैजना मलाई हेर्नुहोस् त, त्यो तातो भएको बेलामा त्यसमा झिङ्गा, त्यसमा फोहोर कुराहरू, भुसुनाहरू त्यो तातो भएको ठाउँमा आएर बस्न सक्दैन। जब त्यो चिसो हुन्छ नि, तब झिङ्गा स्वाट्टो उडेर आएर त्यसमा बस्छ। जो आत्मामा अभिषेकले तातो भएर बसेको छ, अब शैतानले त्यो व्यक्तिलाई छुन पाउँदैन। जो आत्मामा शिथिल भइसकेको छ, सुन्नुहोस् है, शिथिल भएको छ, तपाईँलाई आक्रमण आइरहेछ, तपाईँले याद गर्नु, त्यो चिसो अभिषेकले नभरिएको व्यक्ति आज म यो भित्र परमेश्वरको बस्ती बस्दै गर्दाखेरि आज परमेश्वरले तपाईँको भाँडोलाई भर्न चाहनुहुन्छ। तयारी हुनुहुन्छ? तयारी हुनुहुन्छ? अलि ठुलो स्वरले आमेन भन्नुहोस् न। बाइबलमा के भनेको छ भन्दाखेरि, मेरो बलले भ्याएसम्म म परमेश्वरको महिमा गर्छु। सुन्नुहोस् है, म मेरो बलले भ्याएसम्म म परमेश्वरलाई उचाल्छु। ल उचाल्नुहोस् त परमेश्वरलाई, ल उचाल्नुहोस्, उचाल्नुहोस्, परमेश्वरलाई उचाल्नुहोस्, उचाल्नुहोस्। बलले भ्याएसम्म। सुन्नुहोस् है, तपाईँले बुझ्नु भएन होला, जतिले बुझ्नुभयो तपाईँलाई धन्यवाद, परमेश्वरले आशिष दिनुभएको होस्। जतिले बुझ्नु भएन सुन्नुहोस्, म मेरो बलले म यसलाई उचाल्न सक्छु। के हो? म मेरो बलले मैले यसलाई उचालेँ, मेरो बलले भ्याएसम्म म परमेश्वरलाई उचाल्नु पर्यो। सुन्नुहोस् है, मेरो बलले म कसरी भ्याउँछु? मेरो बलले भ्याउनु पर्यो क्या। हालेलुया। कसले भन्नु भएन? कसले भन्नु भएन? कसले भन्नु भएन? सुन्नुहोस् है, कसले भन्नु भएन? तपाईँलाई परमेश्वर तपाईँको जीवनमा अभिषेकलाई खोल्दै हुनुहुन्छ। तपाईँले छोड्न नसकेको कुरालाई नि आज अभिषेकले छोडाउन लाउँछ। अभिषेक भनेको के हो थाहा छ? अभिषेक भनेको तपाईँको पापलाई त्यसले हान्छ। सुन्नुहोस् है, अभिषेक भनेको त्यो हामीमा परमेश्वरले दिएको अभिषेकले चोट पार्ने काम गर्छ। चोट, तपाईँको पापको पोकालाई त्यसले चोट पार्ने काम गर्छ। सुन्नुहोस्, अभिषेक, हामी अभिषेक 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 भन्छौँ। अभिषेक एकदमै शक्तिशाली छ। जसको जीवनमा अभिषेक आउँछ त्यसको जुवाहरू के हुन्छ? टुक्रा टुक्रा हुन्छ। जुवा, निराशा पनि एउटा जुवा हो। तपाईँ परमेश्वरलाई आराधना मजाले गर्न सक्नु भएन, यो पनि जुवा हो। सुन्नुहोस्, जुवा, तपाईँ प्रार्थना गर्न सक्नुहुन्न नि, यो पनि तपाईँको जीवनमा जुवा हो। तपाईँ रोग लिएर, जहिले रोग लिएर यताबाट उता, उताबाट यता गर्नुहुन्छ। आज एउटा अगमबाणी छ तपाईँको जीवनमा, जसले धेरै औषधि खाएको खाइ खाएको खाइ गर्नुपर्छ। सुन्नुहोस् है, तपाईँले ध्यान दिनुहोस्, आज तपाईँको निम्ति हो यो अगमबाणी। जसले धेरै औषधि खाएको खाइ खाएको खाइ एउटा हस्पिटलबाट अर्को हस्पिटलबाट, एउटा ठाउँबाट अर्को ठाउँबाट काहीँ नभएर आयुर्वेदिक के के गर्दै हुनुहुन्छ नि, आज यो अभिषेकको कारणले त्यो जुवा तोडिन्छ। तोडिने मात्र होइन, नष्ट हुन्छ। हालेलुया, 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 हालेलुया। बल पाउँदै हुनुहुन्छ, बल पाउँदै हुनुहुन्छ। मैले भने तपाईँको बलले परमेश्वरलाई उचाल्नुहोस् मेरा प्रियहरू। बलले, सुन्नुहोस् है, तपाईँको बल कहाँ कहाँ कहिले कहिले के के भन्छ नि हामी, न्वारानदेखिको होइन, पहिला पहिला भन्थ्यो होला हिन्दूमा हुँदाखेरि, प्रभु क्षमा गर्नुभएको होस्, न्वारानदेखिको बल निकालेर ए पल्टा नै ढुङ्गालाई ए उचाल। तपाईँको बल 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 निकालेर परमेश्वरलाई उचाल्नुहोस्। यस्तो उचाल्नुहोस् कि तपाईँको जुवाहरू टुक्रा टुक्रा होस्। म भन्दिनँ अब हुन्छ भनेर, सुन्नुहोस् है, अब हुनेवाला छ, तपाईँ घर गएपछि हुन्छ होला, अब एक दुई वर्षमा हुन्छ होला, म भन्दिनँ, म भन्छु अहिले भर्खरै हुन्छ। आमेन, अहिले भर्खरै हुन्छ। परमेश्वरलाई विश्वास गर्नुहोस्, परमेश्वरलाई बलले उचाल्नुहोस्, परमेश्वर तपाईँको जीवनमा काम गर्न लाग्नु भएको छ। कतिजनालाई अभिषेकको आवश्यकता छ? अघि हाम्रो अगमबाट आउँदै तीनजनाले प्रार्थना गरेको भन्ने भन्नुभएको थियो होइन, तीनजनाले प्रार्थना गर्दैछ अभिषेकको लागि, खुरन्दार अभिषेकको लागि प्रार्थना गर्दैछ।
प्रभुले साँच्चै पवित्र आत्माको आँखाले तपाईँलाई देख्नु भएको छ। सुन्नुहोस् है, अभिषेक हाम्रो जीवनमा किन आवश्यकता छ? अभिषेक, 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 अभिषेक। सुन्नुहोस् है, म त केही पनि मान्छे होइन होला, म केही पनि गर्न सक्दैन तपाईँ भन्दै हुनुहुन्छ होला नि। आज परमेश्वरले तपाईँलाई अभिषेकले भर्दै हुनुहुन्छ, अभिषेकले भर्दै हुनुहुन्छ। हामी सबैजना त्यो अभिषेकको लागि तिर्खाएका छौँ। हालेलुया, हालेलुया, हालेलुया। हामी तिर्खाएका छौँ मेरा प्रियहरू, हामी अभिषेकको लागि तिर्खाएका छौँ। साँच्चै तपाईँलाई परमेश्वरको अभिषेक चाहिन्छ भने तपाईँ घोडामा आउनुहोस्, घोडा टेक्नुहोस्। यो समय हामी अभिषेकको लागि प्रार्थना गरौँ। हाम्रो भाँडोलाई तयारी बनाऊ मेरा प्रियहरू, मेरा प्रियहरू, हाम्रो भाँडोलाई हामी तयार बनाऊ। हाम्रो सेवकाईको लागि हामीलाई अभिषेक चाहिन्छ। मेरो जीवनमा मलाई अभिषेक चाहिन्छ, मलाई वचनको निम्ति अभिषेक चाहिन्छ, मलाई मेरो मण्डलीमा अभिषेक चाहिन्छ, मलाई मेरो घरमा अभिषेक चाहिन्छ, मलाई मेरो काममा अभिषेक चाहिन्छ, मेरो जीवनमा मलाई चौतर्फी अभिषेक चाहिन्छ। प्रार्थना गर्नुहोस्, अभिषेकलाई प्रार्थना गर्नुहोस्, अभिषेकलाई प्रार्थना गर्नुहोस् मेरा प्रिय। बिजनेसको लागि सरारामा रासारा बारा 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 सेरे रे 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 दुष्ट आत्माबाट छुटकाराको लागि तपाईँलाई अभिषेक चाहिन्छ। तपाईँलाई जसलाई धेरै समस्या छ तपाईँ पुकारा गर्नुहोस्। जसलाई धेरै समस्या छ नि तपाईँ पुकारा। त्यो अभिषेकको लागि, यो अभिषेक शक्तिशाली छ। यो अभिषेक तपाईँको घरमा चाहिन्छ, तपाईँको बुवालाई चाहिन्छ, आमालाई चाहिन्छ, छोराछोरीलाई चाहिन्छ। यो अभिषेक, यो अभिषेक, यो अभिषेक, यो अभिषेक पवित्र आत्माले दिने अभिषेक, पवित्र आत्माले दिने अभिषेक, पवित्र आत्माले दिने अभिषेक, पवित्र आत्माले दिने अभिषेक। त्यो अभिषेकको लागि प्रार्थना गर्नुहोस्। त्यो अभिषेक, पवित्र अभिषेकले भर्नुहोस्। आगोको अभिषेक, आगोको अभिषेक, शक्तिशाली अभिषेक, शक्तिशाली अभिषेक। पश्चाताप, कतिजनालाई पश्चाताप आउँदैन नि, तपाईँले यो अभिषेक माग्नुहोस्। दुष्ट आत्माबाट तपाईँ छुटकारा हुनुहुन्न नि, तपाईँ त्यो अभिषेक माग्नुहोस्। पोर्नोग्राफीबाट तपाईँ छुटकारा हुन भइरहनु भएको छैन नि, तपाईँ त्यो अभिषेक माग्नुहोस्, अभिषेक माग्नुहोस्। अभिषेकमा तपाईँको घरमा तपाईँको कुरा मिलिरहेको छैन नि, तपाईँले त्यो अभिषेक माग्नुहोस् मेरा प्रिय। त्यो अभिषेक, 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 अभिषेक। लिबा राबा शाका टोलबा कासा राबा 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 रिना बान्दोलोबो सेके टेरे बेरेबो सोटो टोटो रबो सेके टेरेबे रलावा सेके टेरे बेरे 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 बे। प्रभु तपाईँको रगत लगाउँदछु यो घरमा, यो ठाउँहरूमा, हावाहरू, पानीहरूमा, कार्पेटहरूमा, वचनहरूमा, ओ प्रभु यो माइकहरूमा, ओ प्रभु यो ठाउँमा बसेका सबैजनाको जीवनमा म यीशु ख्रीष्टको रगत लगाउँदछु, रगत लगाउँदछु, रगत लगाउँदछु, रगत लगाउँदछु। सा रा बा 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 रा से के टे ले बे रे बो सा रिना बा टोला बा का सा रा बा ला बा रा बा रा बा रिना दो टो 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 टो। प्रभु तपाईँको अभिषेक, तपाईँको अभिषेक, तपाईँको अभिषेक, तपाईँको अभिषेक। आफ्नो हात उचालिकन उहाँलाई अभिषेक माग्नुहोस् मेरा प्रियहरू। आफ्नो दुई हातलाई उचालिकन तपाईँ परमेश्वरको अगाडि आएर परमेश्वरको त्यो अभिषेक माग्नुहोस्। त्यो अभिषेकले तपाईँको जीवनमा जुवा टुक्रा टुक्रा गर्छ। त्यो अभिषेकले तपाईँको जीवनमा जुवा टुक्रा टुक्रा गर्छ। रोगबाट छुटकारा दिने यही अभिषेक हो। अशुद्धताबाट छुटकारा दिने यही अभिषेक हो। प्रभुलाई अभिषेक माग्नुहोस्। Yes, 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 yes Lord, yes Jesus, yes Jesus, yes Jesus, yes Jesus. तपाईँ परमेश्वरको अभिषेक, अद्भुत र अलौकिक अभिषेक, अद्भुत र अलौकिक अभिषेक, अद्भुत र अलौकिक अभिषेक, अद्भुत र अलौकिक अभिषेक। Yes Lord, yes Jesus, yes Jesus, yes Jesus, yes Jesus. तपाईँको आत्माले काम गर्नुहोस्। पवित्र आत्मा यो भित्र म तपाईँलाई अनुमति दिन्छु प्रभु। अब मान्छेले होइन, मैले होइन प्रभु, तपाईँ स्वयं यो भित्र आइकन तपाईँले सेवकाई गर्नुहोस्, तपाईँले सेवकाई गर्नुहोस् प्रभु। तपाईँले यो भित्र आइकन तपाईँले आफैले सेवकाई गर्नुहोस्। Yes, yes Jesus, yes Jesus, yes Jesus, yes Jesus, yes Jesus. आज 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 प्रभु त्यो फलामको चेन तपाईँको अभिषेकको कारणले टुक्रा टुक्रा होस्। त्यो चेन जो शैतानले बाँधेर राखेको चेन आज अभिषेकको कारणले टुक्रा टुक्रा भएको होस्। पवित्र आत्मा, हामी तपाईँलाई अनुमति दिन्छौँ। कुनामा बसेका, अगाडि बसेका, बिचमा बसेका सबैलाई तपाईँ देख्नुहुन्छ र जान्नुहुन्छ। म तपाईँको हातमा दिँदैछु पवित्र आत्मा, म तपाईँको हातमा दिन्छु, म तपाईँको हातमा समर्पण गर्दैछु। यो सेवकाईलाई तपाईँको हातमा समर्पण गर्दैछु, वचनको सेवकाईलाई अगुवाई माग्छु येशू प्रभुको नाममा। आमेन। हालेलुया, हालेलुया। म देख्छु तपाईँको भाँडो तयार हुँदैछ, तपाईँको भाँडो तयार हुँदैछ। तपाईँलाई परमेश्वरले त्यो अभिषेकले भर्नको निम्ति उहाँ तयार अवस्थामा हुनुहुन्छ मेरा प्रियहरू, एकदमै तयार अवस्थामा। एउटा कुरालाई बुझ्नुहोस् कि अभिषेक भयो भने नि तपाईँ सोच्दै हुनुहुन्छ होला कि मेरो जीवनमा बिस्तारै काम हुन्छ भनेर। सुन्नुहोस्, हेर्नुहोस् है, रोग होस्, अशुद्धता होस्, अपवित्रता होस्, संसारसँगको मित्रता होस्, तपाईँको सम्बन्ध टुटफुट भएको होस्, तपाईँ एक्लो हुनुभएको छ, भित्रबाट तपाईँले आफैले आफूलाई एक्लो पाउनु भएको छ। अब अभिषेकको कारणले नि त्यो सबै जो हेरिराख्नुहोस्, सङ्गति सक्नुभन्दा अगाडि आज टुक्रा टुक्रा हुँदैछ। हेर्नुहोस् है, म यत्तिकै बोलिरहेको छैन, म यत्तिकै बोलिरहेको छैन, मलाई पवित्र आत्माले लिड गर्दै हुनुहुन्छ। हालेलुया, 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 हालेलुया। बच्चा नहुने मान्छेलाई सुन्नुहोस्, कति वर्ष भयो विवाह भएको, बच्चा नहुने मान्छेलाई प्रार्थना गर्यौँ। सुन्नुहोस् है, बच्चा नहुने मान्छेलाई प्रार्थना गर्यौँ, उहाँले के कुरालाई रिसिभ गर्नु भने प्रार्थनालाई उहाँले रिसिभ गर्नुभयो, उहाँको जीवनमा बच्चा परमेश्वरले दिनुभयो। आमेन, आमेन। कतिजनाको विवाहको लागि सुन्नुहोस् है, कतिजनाको विवाहको लागि एकदमै वर्षौँ वर्ष भइसकेको थियो, वर्षौँ वर्ष भइसकेको थियो। अनि हामीले प्रार्थना गऱ्यौँ, उहाँले प्रार्थनाको विषयलाई राख्नुभयो, हामीले प्रार्थना गऱ्यौँ। परमेश्वरले प्रार्थना गरेको दिनदेखिको छोटो समयमा नि त्यो मान्छेलाई उत्तर ल्याएर दिनुभयो। हालेलुया, हालेलुया, हालेलुया। मर्न लागेको व्यक्तिलाई सुन्नुहोस् है, मर्न लागेको व्यक्तिलाई परमेश्वरले जीवन दिनुभयो। के कारणले थाहा छ? अभिषेकको कारणले, अभिषेकको कारणले। यो अभिषेक तपाईँले आफ्नो जीवनमा राखिरहनुहुन्छ भने नि तपाईँको जीवनमा यो अभिषेकले अद्भुत र अलौकिक काम गर्छ, अलौकिक काम छ। मेरा प्रियहरू, हाम्रो आँखाले हामीले देखेका छौँ, यो भित्र अभिषेकले शक्तिशाली रूपमा काम गरेको, शक्तिशाली रूपमा काम गरेको देखेको छु मैले। हेर्नुहोस्, शक्तिशाली अद्भुत भूत आत्माहरू यति साह्रो निस्केर गएको। हेर्नुहोस्, जो मान्छे आयो नि भूत लागेछ, दुष्ट आत्मा लागेको छ, उसलाई निकाल्दैमा के भएको छ? हाम्रो सबै गएको छ। सुन्नुहोस् है, यति भूत आत्मा, यति दुष्ट आत्माहरूलाई, यति पत्थरी भएको मानिसहरूलाई, आत्मामा अनुशासन नभएको मान्छेहरूलाई, आत्मामा सुकेको मान्छेहरूलाई यो ठाउँमा परमेश्वरको उपस्थितिमा आउँदै गर्दाखेरि नि धेरै छुटकारा पाएको छ। के कारणले हो थाहा छ? के कारणले? अभिषेकको कारणले। आमेन, आमेन। तपाईँले थाहा पाउनुभयो होला, एकजना व्यक्तिको जीवनमा 3 करोड लोन लागेको तपाईँको जीवनमा के नै होला? तपाईँलाई ऋण लाग्दैछ कसैलाई? तपाईँले हेर्नुहोस् है, कसैलाई ऋण छ नि, तपाईँलाई के को जरुरत छ थाहा छ? अभिषेकको जरुरत छ। मेरा प्रियहरू, अभिषेकको जरुरत छ, अभिषेकको जरुरत। अभिषेक भएन भने नि हामीलाई गाह्रो बनाउँछ।
गाह्रो बनाउँछ। त्यही कारणले गर्दाखेरि यो अभिषेकलाई तपाईँले रिसिभ गर्नुभएको होस्। आमेन, आमेन। हामी एउटा वचनलाई हेर्नेछौँ अनि हामी सरर जानेछौँ। मत्ती 10:7 र 8 पदलाई, मत्ती 10:7 अनि 8 पदलाई कसैले पाउनुभयो भने तपाईँले पढिदिनुहोस्, अलिक ठुलो स्वरले तपाईँले पढिदिनु होला। र जोसँग बाइबल छैन तपाईँ आत्मामा प्रार्थना गरेर बस्नुहोस् कि मलाई यो अभिषेकले भर्नुहोस्, मलाई यो अभिषेकले भर्नुहोस्, म अभिषेक बिना म यो ठाउँबाट बाहिर जाँदिनँ, मलाई तपाईँले अभिषेकले भर्नुपर्छ भनेर तपाईँ आत्मामा आत्मा संयमी भइकन तपाईँ प्रार्थना गर्नुहोस्। पाउनुभयो? पाउनु भएको छैन? 7 र 8, मत्ती 10:7 अनि 8 पदलाई ल पढिदिनुहोस् कसैले। मत्ती 10:7 अनि 8 पदलाई ल हाम्रो अङ्कलले पाउनु भएको छ।
स्वर्गको राज्य नजिकै आइपुगेको छ भन्दै प्रचार गर। बिरामीहरूलाई निको पार, मरेकाहरूलाई जीवित पार, कुष्ठरोगीहरूलाई शुद्ध पार, भूतहरूलाई निकाल। तिमीहरूले सित्तैमा पायौ, सित्तैमै देऊ।
आमेन। हुन्छ, पढाइ लेखाइमा, पढाइ सुनाइमा परमेश्वरले आशिष दिनुभएको छ। हाम्रो अङ्कललाई ताली बजाएर हामी धन्यवाद दिनेछौँ। मत्ती 10:7 र 8 पद सुन्नुहोस् है। मत्ती 10:7 अनि 8 पदमा हामीले सुन्यौँ, स्वर्गको राज्य नजिकै आइपुगेको छ। सुन्नुहोस् है, स्वर्गको राज्य नजिकै आइपुगेको छ भन्दै प्रचार गर। आमेन त भन्नुभयो नि तपाईँले, होइन? आमेन भन्नुभयो, आमेन भन्नुभयो। यो वचनले के भन्दैछ? स्वर्गको राज्य नजिकै आइपुगेको छ, प्रचार गर भनी प्रचार गर। सुन्नुहोस् है, चेलालाई भन्दै हुनुहुन्छ, बिरामीहरूलाई निको पार, मरेकाहरूलाई जीवित पार। हेर्नुहोस् है, मरेकालाई जीवित पार, कुष्ठ रोगीहरूलाई शुद्ध पार, भूतहरूलाई निकाल, तिमीले सित्तैमा पायौ सित्तैमा देऊ। आमेन। सुन्नुहोस्, यो ठाउँमा नि, यो ठाउँमा के हुँदैछ थाहा छ? ख्रीष्ट येशूले दुईटा काम गर्दै हुनुहुन्छ। ख्रीष्ट येशूले दुईटा काम गर्दै हुनुहुन्छ। गहिराईमा तपाईँले ध्यान दिनुहोस्। चेलाहरूलाई परमेश्वरले के भन्नुभयो? स्वर्गको राज्य नजिक आएको छ भनेर गएर प्रचार गर, हेर गएर प्रचार गर, बिरामीहरूलाई निको पार, मरेकाहरूलाई जीवित बनाऊ, कुष्ठ रोगीहरूलाई शुद्ध गर, हैन, भूतहरूलाई निकाल, दुष्ट आत्मालाई निकाल, तिमीले सित्तैमा पाएको कुरा सित्तैमा देऊ। यहाँ परमेश्वरले के भन्नुभयो भन्दाखेरि नि, जाऊ तिमी गएर के गर्नु? प्रचार गर्नु। तिमी गएर बातचित गर्ने होइन, तिमी गएर कुराकानी गर्ने होइन। तिमीलाई मैले के को लागि पठाउँदैछु? प्रचार गर्नको निम्ति पठाउँदैछु भने तिमी प्रचार गर, तिमी प्रचार गर। सुरुमा तिमी बातचित गर्ने होइन, तिमी के गर्नुपर्छ? तिमी पहिला सुरु गएर वचनलाई प्रचार गर, वचनलाई प्रचार गर, वचनलाई प्रचार गर। सुन्नुहोस् है, के भन्नु? वचनलाई प्रचार गर। तिमी गएर बातचित गर्ने, कुराकानी, मलाई यस्तो भयो त्यस्तो भयो, मलाई यो भयो त्यो भयो भनेर चेलाहरूलाई उहाँले निर्देशन दिँदै हुनुहुन्छ, आज्ञा दिँदै हुनुहुन्छ, पहिला सुरु गएर वचनलाई प्रचार गर, वचनलाई प्रचार गर। वचनको साथसाथै तिमीले बिरामीलाई निको पार, कुष्ठ रोगीहरूलाई शुद्ध गर, भूतहरूलाई निकाल, सित्तैमा पाएको कुरा नि सित्तैमा देऊ। यहाँ येशू ख्रीष्टले के भन्दै हुनुहुन्छ? तिमीहरू बातचित गर्ने होइन, बातचित गर्ने होइन, वचनले पहिला सुरु भरिनुपर्छ। वचनको अभिषेकले जब तिम्रो जीवनमा वचनको अभिषेकले भर्छ नि, तब तिमीले के गर्छौ? गएर तिमीले भूतलाई निकाल्छौ, तिमीले के गर्छौ? रोगीहरूलाई निको पार्छौ, तिमीले मरेका मान्छेहरूलाई जीवित बनाउँछौ। थुप्रो ठुलो ठुलो मानिसहरूले सबैजना भन्छ, हाम्रो शिक्षा राम्रो, हाम्रो मण्डली राम्रो, हामी ठिक छौँ, होइन, हामी ठिक छौँ, त्यहाँभन्दा त हाम्रै मण्डली ठिक छ। सबैजनाले भन्छ नि, ओहो मलाई मेरो मण्डली ठिक छ।
अब यहाँ सुन्नुहोस्, शिक्षा सही छ। शिक्षाले के प्रचार गर्दैछ? भूतहरूलाई निकाल, दुष्टहरूलाई निकाल, कुष्ठ रोगीहरूलाई के गर, शुद्ध गर। उनीहरूको कुरा केवल वचन प्रचारमा मात्रै सीमित भयो, वचन प्रचारमा मात्रै सीमित। खै गरेर देखाएको, खै गरेर देखाएको, खै गरेर देखाएको। यहाँ ख्रिस्टले दुईटा कुरा भन्दै हुनुहुन्छ। एउटा कुरा, तिमीले गएर वचनको सेवकाई गर्नु पहिला सुरु, त्यसपछि तिमीले पाएको अभिषेकले काम गर्छ। Hallelujah, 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 hallelujah. तपाईँको जीवनमा असम्भव काम भएको छ नि, सुन्नुहोस् है, तपाईँको जीवनमा असम्भव काम भएको छ, त्यो के कारणले थाहा छ? अभिषेकको कारणले, अभिषेकको कारणले। तपाईँको जीवनमा तपाईँले गर्न सकेन, कसैले गर्न सकेन, कसैले गर्न सकेन, कसैले गर्न सकेन, तपाईँले त्याग्न सकेन, छोड्न सकेन, तपाईँले गाह्रो पर्यो, तर तपाईँ छुटकारा पाउनुभयो। त्यसको पछाडि के को रहस्य छ? वचन। तपाईँ आउनुभयो, वचनलाई सुन्नुभयो, मजाले वचनलाई लिनुभयो तपाईँको जीवनमा। त्यसपछि तपाईँको जीवनमा के आयो? अभिषेक आयो। अभिषेक आएको कारणले तपाईँको जीवनमा परमेश्वरले काम गर्न थाल्नुभयो। यही ठाउँमा ब्लड क्यान्सर लागेको मान्छे निको भएको छ। सुन्नुहोस्, यही ठाउँमा ब्लड क्यान्सर मर्छ भनेर भनेको मान्छे जीवित भएर आएको छ। यसको पछाडिको रहस्य अभिषेक, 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 अभिषेक। सुन्नुहोस् है, अभिषेक। तपाईँको श्रीमान अथवा श्रीमती कोही डिभोर्स गरेर आउँछन् भन्छ नि, एकजना परिवार डिभोर्स गर्ने भनेर आउनुभयो, डिभोर्स गर्ने भनेर म बस्न सक्दिनँ योसँग भनेर रुँदै कराउँदै आउनुभयो, कराउँदै त्यस्तै रुएर बाटो बाटोमा पुरा कराउँदा म योसँग बस्न सक्दिनँ। तर सुन्नुहोस्, तर सुन्नुहोस् है, तर हामी दुईजनाको बिचमा त्यो व्यक्तिलाई हामीले राख्यौँ, परमेश्वरलाई राख्यौँ, परमेश्वरको उपस्थितिलाई राख्यौँ। पछि जाने बेला के भएर जानु? मिलेर जानुभयो। श्रीमान श्रीमती मिलेर जानुभयो। यसको पछाडि के को रहस्य थाहा तपाईँलाई? अभिषेक, अभिषेक। मैले भन्थेँ डिभोर्स भन्ने शब्द मेरो अगाडि लिएर नआउनु तपाईँले। डिभोर्स भन्ने हामी गर्दैनौँ। हामीलाई परमेश्वरले यस्तो कुरा सिकाउनु भएको छैन। हामी दुईजना बिग्रेर भत्केर आएको मान्छेलाई नि अभिषेकको कारणले हामी जोडेर पठाउँछौँ। हालेलुया, हालेलुया, हालेलुया। घर बिग्रिरहेको छ होला, सुन्नुहोस् है, घर बिग्रिँदैछ, छोराछोरी बिग्रिँदैछ। तपाईँ सुन्नुहोस्, तपाईँको आर्थिक अवस्थामा कहिले तपाईँ आशिषित बन्दै हुनुहुन्न नि। सुरुमा पनि तपाईँ त्यस्तै हुनुहुन्थ्यो, अहिले पनि तपाईँ त्यस्तै हुनु। तपाईँले याद गर्नुहोस् कि जुवा हो, जुवा, जुवा, ऋणको जुवा, रोगको जुवा, परमेश्वरदेखि टाढा बस्ने जुवा। मेरा प्रियहरू, जुवा तपाईँले याद गर्नुहोस्, मेरो जीवनमा भएको जुवालाई चाहिँ आज ख्रिस्टमा भएको अभिषेकले टुक्रा टुक्रा गर्छु भने तपाईँले मनमा बोल्दै बस्नुहोस्, मनमा बोल्दै बस्नुहोस्, मनमा बोल्दै बस्नुहोस्। तपाईँ एकजना मात्रै चङ्गा र छुटकारा हुनु भएको छैन यो भित्र। तपाईँले सोच्दै हुनुहुन्छ होला तपाईँ मात्रै यो मण्डलीमा परमेश्वरको उपस्थितिमा आएर मैले छुटकारा पाएँ, मैले आशिष पाएँ, मैले जीवन पाएँ। होइन, यहाँ सबैजनालाई परमेश्वरले काम गर्न लाग्नु भएको छ। कारण एउटा हेर्नुहोस् है, मलाई परमेश्वरले अभिषेक गर्दाखेरि, मलाई परमेश्वरले अभिषेक गर्दाखेरि मेरो अभिषेक किन कम्ती भइरहेछ? अभिषेक किन सुक्दै गइरहेको छ? किन म माथि मात्रै समस्या? हरेक मान्छेलाई समस्या आइरहेको छ। सुन्नुहोस् है, तपाईँ यहाँ जतिजना हुनुहुन्छ समस्या तपाईँलाई मात्रै आएको जस्तो तपाईँलाई लाग्दैछ। सुन्नुहोस्, मलाई एउटा यो समस्या आइरहेछ, त्यो समस्या छ, मेरो परिवार बिग्रेको छ, भत्केको छ, मेरो परिवार केही पनि छैन। वचनले के भन्दैछ? स्वर्गको राज्य नजिकै आइपुगेको छ भन्दै प्रचार गर, प्रचार गर। उहाँले भन्नुभयो प्रचार गर, प्रचार गर, भूतहरूलाई निकाल भन्दै गर्दाखेरि अब तपाईँले याद गर्नुपर्ने कुरा, हाम्रो अभिषेक, हाम्रो अभिषेक, मैले अघि तपाईँलाई सुरुमा भन्दै थिएँ, हाम्रो अभिषेक किन यस्तो हुँदैछ, हाम्रो अभिषेक किन सुत्दैछ? अभिषेक बढ्नुपर्ने अवस्थामा तर अभिषेक दिन प्रतिदिन घट्दै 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 किन गइरहेको छ? एउटा दुष्ट आत्मा पनि हामीसँग डराउँदैन त, हाम्रो मण्डलीमा वृद्धि हुँदैन त। गलत गर्ने मान्छेले गलत गरेर कहाँ माथि पुगिसक्यो, म जहाँको त्यही छु, म प्रार्थना गर्न नसक्ने भए, झन् उपवास बस्न झन् नसक्ने भए, रोगले आक्रमण गर्यो मलाई, म त अब केही गर्नै नसक्ने भए। अब तपाईँले याद गर्नुहोस्, मेरो अभिषेकलाई कसैले चोर्दैछ, चोर्दैछ, चोर्दैछ। तपाईँ ख्रीष्टलाई मुक्तिदाता र उद्धारकर्ता हो भनेर तपाईँ स्वीकार गर्ने दिनमा तपाईँलाई परमेश्वरले अभिषेक गर्नुभयो। अनि अभिषेकको पछाडि लाग्यो त्यो शैतान, त्यो दुष्ट अभिषेकको पछाडि लाग्यो। यो मान्छेको जीवनमा परमेश्वरको अभिषेक छ, अब यो अभिषेकलाई मैले कसरी चोर्ने, कसरी चोर्ने? यो मान्छेलाई मैले अब राम्रो राम्रो फोटो देखाइदिने हो कि, अब यो मान्छेलाई मैले उसलाई के कमजोरी छ, उसलाई पैसाको कमजोरी छ कि अब पैसा देखाइदिने हो कि, अब उसलाई व्यभिचारको कमजोर उसको पछि छ भने व्यभिचारमा लगाउने हो कि, केमा लगाउने? आत्मामा जो एकदमै शिथिल हताश हुनुभएको छ नि, तपाईँको आत्माबाट त्यसले केही चोर्दैछ मेरो प्रिय। तपाईँ हताश हताश हताश, यस्तो साह्रो हताश, तपाईँमा विश्राम छैन भने तपाईँको आत्माबाट त्यसले आनन्दलाई, पिसलाई चोरेर लिएर गएको छ। पिसलाई चोरेर लिएर गएको छ। तपाईँको अभिषेकलाई चोरेर लिएर गयो त्यसले। अनि अभिषेकलाई चोरेर लिएर जाँदाखेरि तपाईँ माथि झन् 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 आक्रमण आउँछ, झन् झन् आक्रमण, झन् झन् आक्रमण, झन् झन् आक्रमण। तपाईँ आत्मामा चिसो हुनुभयो भने त्यो आउँछ तपाईँलाई आक्रमण गर्छ। तपाईँ आत्मामा तातो हुनुभयो भने, पवित्र आत्माको अभिषेकको आगोले तपाईँ भरिनु भएको छ भने तपाईँ माथि आएर शैतान बस्न पाउँदैन। याद गर्नुहोस्, याद गर्नुहोस्, तपाईँ आत्मामा पुरा भरिनु भएको छ भनेपछि कोही पनि दुष्ट अन्धकारको शक्ति तपाईँ माथि आएर यहीँ बसेर तपाईँलाई योजना बनाउन पाउँदैन। अभिषेक आउने कारण चाहिँ वचनले भरिनुपर्छ। वचनले के भन्दैछ? पाप नगर, दुष्ट काम नगर, अधर्म नगर, नराम्रो कुरा नगर, व्यभिचार नगर, यस्तो कुरा नगर, त्यस्तो कुरा नगर, परमेश्वरको समय परमेश्वरलाई देऊ, आदर गर, इज्जत गर। त्यसपछि अभिषेक भरिँदै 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 जान्छ। तपाईँलाई पैसाको आवश्यकता पर्दैछ, तपाईँको अभिषेकले त्यो पुरा गरिदिन्छ। तपाईँको जुवाहरू, रोगको जुवाहरू छ तपाईँको शरीरमा, तपाईँ अभिषेकले भरिदिनु, त्यो अटोमेटिकली तपाईँले पाएको अभिषेकले रोगको जुवा टुक्रा टुक्रा हुन्छ। तपाईँभित्र अशुद्धताले काम गर्दैछ, सुन्नुहोस् है, तपाईँभित्र अशुद्धताले काम गर्दैछ। अभिषेकले भरिनुहोस्, आउनुहोस् सेवा र सङ्गतिमा परमेश्वरको उपस्थितिमा बस्नुहोस्। तपाईँलाई परमेश्वरले के गर्नुहुन्छ? अभिषेकले भरिदिनुहुन्छ। अभिषेकले जब जब तपाईँ अभिषेकले भरिनुहुन्छ, वचनले भरिनुहुन्छ, तपाईँ भित्रको जुवाहरू कमजोर कमजोर बन्दै बन्दै जान्छ। अस्तिसम्म तपाईँको श्रीमानले टेढो टेढो हेर्दै थियो होला, अब त तपाईँलाई त माया गर्न सुरुवात हुन्छ। वचनले भरिनुहोस्, वचनले भरिनुहोस्, वचनले भरिनुहोस्, वचनले भरिनुहोस्। आमेन, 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 आमेन। परमेश्वरको अभिषेक हामीलाई किन चाहिन्छ? सुन्नुहोस्, परमेश्वरको अभिषेक हामीलाई किन चाहिन्छ? भजन सङ्ग्रह 23:5 पदलाई हामी हेरिहालौँ, पढिहालौँ। भजन सङ्ग्रह 23:5। चाँडै चाँडै कसैले पाउनुभयो भने सुरुक्क उठेर सुरुक्क लाएर पढिहाल्नुहोस् त। ल, 1 2 3 पढ्नुहोस् त। पाउनु भएन? भजन सङ्ग्रह, ल हाम्रो नेहमियाले पढिदिनुहोस्।
भजन सङ्ग्रह 23:5 मेरा शत्रुहरूका सामुन्ने तपाईँले मेरो निम्ति भोज तयार पार्नुहुन्छ। तपाईँले मेरो शिर तेलले अभिषेक गर्नुहुन्छ, मेरो कचौरा भरिएर पोखिन्छ।
आमेन, आमेन। एकदमै ध्यान दिएर सुन्नुहोस् है मेरा प्रियहरू, आज परमेश्वरले तपाईँलाई अभिषेकले भर्दैन। म हावादारी कुरामा परमेश्वरको वचनलाई जोडेको छैन। मैले परमेश्वरको वचनलाई मैले पवित्रतासँग, शक्तिसँग, अभिषेकसँग म जोड्दैछु। आज तपाईँको जीवन खाली खाली छ नि, आज तपाईँको जीवनमा परमेश्वरको अभिषेक आउँदैछ। तयारी भएर बस्नुहोस्। यहाँ वचनले भन्छ भजनसँग 23:5, मेरा शत्रुहरूका सामुने तपाईँले मेरो निम्ति भोज तयार पार्नुहुन्छ। तपाईँले मेरो शिर, सुन्नुहोस् है, मेरो शिर, तपाईँ सबैजना एकचोटि यता हेर्नु त, मेरो शिर तेलले अभिषेक गर्नुहुन्छ, मेरो कचौरा भरेर पोखिन्छ। मेरो शिर, भन्नुहोस् त, मेरो शिर तेलले अभिषेक गर्नुहुन्छ, मेरो कचौरा भरिएर पोखिन्छ। यहाँ के भन्दैछ? दाउदले गरेको प्रार्थना, दाउदले गरेको प्रार्थना सुन्नुहोस् है। मेरो टाउकोलाई, मेरो शिरलाई प्रभु तपाईँले तेलले अभिषेक गर्नुहुन्छ। अभिषेक, सुन्नुहोस् है, अभिषेक, अभिषेक। दाउदले तपाईँले तेलले मलाई अभिषेक गर्नुहुन्छ। तेल भनेको अभिषेक, पवित्र आत्माको अभिषेक। अभिषेक पाएको मान्छेको जीवनमा सुन्नुहोस् है, अभिषेक पाएको मान्छेको जीवनमा के हुँदो रहेछ भन्दाखेरि सुन्नुहोस् है, कचौरा भरेर पोखिँदो रहेछ। कचौरा के हो? अब तपाईँलाई यसमा म अलिकति गहिराइमा लैजान चाहन्छु, सुन्नुहोस् है। यहाँ के भनेको छ भन्दाखेरि तेल भनेको चाहिँ बाइबलमा अभिषेकलाई सङ्केत गर्छ, संज्ञा गर्छ भनेर भनेको छ। उपदेशक 9:8 पनि तपाईँले पढिदिनुहोस् त चाँडै चाँडै। उपदेशक 9:8, उपदेशक 9:8। आज पवित्र आत्मा हाम्रो भित्र एकदमै हलचल अनि एकदमै काम गर्न लाग्नु भएको छ। तपाईँ तयारी बस्नुहोस्, अभिषेकले काम गर्दैछ यो भित्र। आजसम्म नबनेका कामहरू हाम्रो भित्र परमेश्वरले बनाउँदै हुनुहुन्छ, म विश्वास गर्छु। उपदेशक 9:8, उपदेशक 9:8 पढिदिनुहोस् त कसैले। ल हाम्रो उहाँले पढिदिनुहोस्। उपदेशक 9:8 ठुलो स्वरले पढिदिनुहोस्।
सधैँ सेतो वस्त्र पहिराऊ र कपालमा तेल लगाऊ।
पहिराऊ र कपालमा तेल लगाऊ। आमेन। सधैँ सेतो वस्त्र लगाऊ र कपालमा तेल लगाऊ। अब टिभीएसमा के भनेको रहेछ भन्दाखेरि तिम्रा वस्त्रहरू सधैँ सेता हुन् अनि तिम्रो शिरमाथि तेल कहिले कमी नहोस्। यो टिभीएस बाइबल लेखेको कुरा छ, सुन्नुहोस् है। के कमी नहोस्? अभिषेक कमी नहोस्। तिमी सधैँ पवित्र जीवनलाई जिउनु र तिम्रो टाउकोमा तेल कमी नहोस्। टिभीएस बाइबलमा यसो लेखेको छ। यहाँ चाहिँ हाम्रो एनबिएसमा के लेखेको छ? तेल लगाऊ सधैँ। तेल लगाउनुको त अभिषेकलाई थाप, अभिषेकलाई थाप, दिनहुँ आऊ मण्डली आऊ, अभिषेकलाई थाप। सोमबार परमेश्वरले काम गर्दै हुनुहुन्छ। सोमबार उपवासको प्रार्थना परमेश्वरले काम गर्दै हुनुहुन्छ। बुधबार परमेश्वरले परमेश्वरको उपस्थितिमा काम गर्दै हुनुहुन्छ। शनिबार परमेश्वरले परमेश्वरको उपस्थितिमा काम गर्दै हुनुहुन्छ। नाइटको प्रार्थनामा परमेश्वरले काम गर्दै हुनुहुन्छ। Hallelujah, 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 hallelujah. अनि तिम्रो शिरमाथि तेलको कमी नहोस्। तपाईँले आफ्नो अभिषेकलाई चेक गर्नुहोस् मेरा प्रियहरू, अभिषेकलाई चेक गर्नुहोस्, अभिषेकलाई चेक गर्नुहोस्। मैले पवित्र आत्मा त पाएँ तर मसँग अभिषेक कति छ? मैले वरदान त पाएँ तर मसँग अभिषेक कति छ? मेरा प्रियहरू सुन्नुहोस् है, मसँग अभिषेक कति छ? तपाईँले याद गर्नुहोस्, ममा मात्रै किन यस्तो? म प्रार्थना गर्दैछु, म परमेश्वरलाई पुकारा गर्दैछु, तर मेरो जीवनमा किन छुटकारा भइराखेको छैन? अभिषेक के भन्दैछ यहाँ? तेलको तिम्रो टाउकोमा, तिम्रो शिरमा अभिषेक कम्ती नहोस्, अभिषेक कम्ती नहोस्, अभिषेक कम्ती नहोस्, तेल कम्ती नहोस्। पुरानो नियमहरूमा के हुन्थ्यो भन्दाखेरि आफ्नो भेडा बाख्राहरूलाई जङ्गलमा चराउन जाँदाखेरि गोठालोहरूले एउटा तेल लिन्थ्यो, तेलमा एक प्रकारको कुरालाई उनीहरूले मिसाउँथ्यो अनि त्यो तेल चाहिँ आफ्नो भेडालाई उनीहरूले शिरदेखि पाउ सबै ठाउँमा लगाइदिन्थ्यो। कारण के थियो भन्दाखेरि अब गर्मी मौसम आउँदैछ, अब मेरो भेडालाई टोकेर के गर्छ, विषालु कुरालाई टोकेर अब यसलाई यसलाई अब मृत्यु ल्याउन सक्छ होला, अब यसलाई बिरामी बनाउन सक्छ होला, अथवा यसलाई केही पनि कुराहरू गर्न सक्छ होला भनेर चाहिँ गोठाहरूले के गर्थे भने आफ्नो भेडालाई तेल लगाउने काम गर्थे। तेलको अर्थ सुरक्षा, सुरक्षा, तेल। सुन्नुहोस् है, तेल, तेल जब एउटा व्यक्तिको जीवनमा तेल छैन भने नि के हुन्छ थाहा तपाईँलाई? एउटा मान्छेको जीवनमा तेल छैन भने नि अब समस्या आउँछ। सुन्नुहोस् है सबैजनाले मलाई हेर्नुहोस् त, अभिषेक तपाईँको जीवनमा छैन भने तपाईँलाई समस्या आउँछ मेरा प्रियहरू। अभिषेक छैन भने तपाईँको जीवन कन्ट्रोलमा बस्दैन। अब तपाईँको अनकन्ट्रोल हुन्छ जीवन, तपाईँको हातमा हुँदैन जीवन, अनकन्ट्रोल। हेर्नुहोस्, अब शरीरमा तपाईँलाई आक्रमण गर्छ, परिवारमा तपाईँलाई आक्रमण गर्छ। त्यसले कहाँ चाहिँ आक्रमण गर्ने हो, आक्रमण गरेर बसिरहन्छ। सुन्नुहोस् है, अब तपाईँलाई पैसाको कुरामा आक्रमण गर्ने हो कि फाइनेन्सियल कुरामा? अभिषेक भएन भने के हुन्छ? अब फाइनेन्सियल कुरा त्यसले आक्रमण गर्छ, त्यसले शरीरमा आक्रमण गर्छ। तपाईँको छोराछोरी ठिक तरिकाले हिँड्दै थियो भने अब तपाईँको छोराछोरीहरू ठिक तरिकाले हिँड्दैन। अब छोराछोरीलाई आक्रमण गर्छ, श्रीमान श्रीमतीलाई आक्रमण गर्छ, शरीरमा आक्रमण गर्छ। परमेश्वरको कुराप्रति मन नलागोस् यो व्यक्तिलाई, मन नलागोस् यो व्यक्तिलाई, मन नलागोस् यो व्यक्तिलाई। अभिषेक नभएको मान्छेको जीवनमा ठुलो ठुलो समस्या आउँछ। सुन्नुहोस् है तपाईँले, अभिषेक नभएका मान्छेको जीवनमा ठुलो ठुलो समस्या आउँछ। जहाँ तेलको कमी हुन्छ त्यहाँ चाहिँ आक्रमण धेरै आउँछ। आक्रमण, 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 यति साह्रो आक्रमण आउँछ तपाईँको आत्मिकी जीवनमा। तपाईँले कहिले पनि तपाईँले आफ्नो आत्मिकी जीवनलाई प्रार्थना गर्नुभएको थिएन भने आजको दिनबाट चाहिँ आफ्नो आत्मिकी जीवनलाई प्रार्थना गर्न सुरुवात गर्नुहोस्। तपाईँले शरीरको लागि आशिषित, मलाई आशिष दिनुहोस्, मेरो भविष्यमा यो त्यो भनेर तपाईँले थुप्रो कुरा माग्नुभयो होला। अब आजको दिनदेखि यो वचन सुनेपछि तपाईँले आफ्नो आत्मिकताको लागि, अभिषेकको लागि, त्यो परमेश्वरबाट आएको आगोको लागि, सुरक्षाको लागि परमेश्वरलाई निरन्तर तपाईँले के गर्नुहोस्, प्रार्थना गर्नुहोस्। आमेन, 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 आमेन। अभिषेक नभएको मान्छेको जीवनमा शैतानले साह्रो हेप्छ, हेप्छ। ओ मलाई के हो, कस्तो साह्रो हेपेको शैतानले पनि। थाहा छैन कतिजना भन्छ नि शैतानले नि यो के गरे होला, शैतानले छोड्न मान्दै मान्दैन। कस्तो साह्रो अभिषेक नभएर हेपेको शैतानले। थाहा छ तपाईँलाई, अभिषेक छैन त्यो मान्छेलाई के गर्छ भने शैतानले हेप्नलाई सुरुवात गर्छ। त्यही कारणले गर्दाखेरि तपाईँ आफ्नो जीवनमा के कुरालाई ल्याउनुहोस् भन्दाखेरि म परमेश्वरबाट भएर मेरो जीवनमा, वचनबाट भएर अब मेरो जीवनमा परमेश्वरको अभिषेकलाई म मेरो जीवनमा ल्याउँछु, मेरो कचौरा म भर्छु। तपाईँले भन्नुहोस्, परमेश्वरले तपाईँको जीवनमा आशिषलाई ल्याउनुहुन्छ। हालेलुया, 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 हालेलुया। भजन सङ्ग्रह 23:5 एउटै कुरा भन्यो, मेरो शिरलाई तेलले अभिषेक गर्नुहोस्। तपाईँले मेरो शिरलाई तेलले अभिषेक गर्नुभएको छ, मेरो कचौरा भरिएर पोखिन्छ। आमेन। कचौरा भरेर पोखिन्छ भनेको छ है। सुन्नुहोस् है, तपाईँले मेरो शिरलाई तेलले अभिषेक गर्नुहुन्छ, मेरो कचौरा भरेर पोखिन्छ भनेर भनेको छ। कचौरा के हो? कचौरा मेरो मण्डली हो, मेरो आफ्नो मण्डली, म प्रति जाने कुरा। सुन्नुहोस्, मेरो कचौरा मेरो के हो? मेरो परिवार, मेरो आफ्नो काम। सुन्नुहोस् है, मेरो कुरा। अब यहाँ सुन्नुहोस् है, के म आशिषित हुँदैछु? के मैले छुटकारा पाइरहेको छु? के मेरो जीवनमा शान्ति छ? के मेरो जीवनमा आराम छ, विश्राम छ? के म अगाडि बढ्दै गइरहेको छु? के मलाई परमेश्वर आशिषित बनाउँदै हुनुहुन्छ? सुन्नुहोस् है, सुन्नुहोस्। अब यहाँ सुन्नुहोस्, कचौरा भरिएर पोखिन्छ। कचौरा भनेको तपाईँको जीवन आशिष हो। जब तपाईँको कचौरामा अभिषेकको तेल छ, तपाईँले चारैतिर आशिषको महसुस गर्न सक्नुहुन्छ। हालेलुया, हालेलुया, हालेलुया। कचौरामा तेल छैन भने के गर्ने? अब कचौरामा तेल छैन भने त छैन छैन, समस्यालाई झेल्ने बस्ने। समस्या आउँछ, समस्यामा प्रभु मलाई दिनुहोस्, प्रभु मलाई साइकल दिनुहोस्, प्रभु मलाई साइकल दिनुहोस्। उपवास बस्ने 40 दिन पुगेन, फेरि 21 दिन बस्ने, त्यो नि पुगेन फेरि राति नाइटको प्रार्थना भने प्रभु मलाई साइकल दिनुहोस्, साइकल दिनुहोस्। रुवाछ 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 होइन, साइकल दिनुहोस्, साइकल। प्रभुले तपाईँलाई ठुलो अब केही कुरा दिन चाहनुहुन्थ्यो होला होइन? सुन्नुहोस् है, तपाईँलाई गाडी परमेश्वरले दिन चाहनुहुन्थ्यो, तपाईँ चाहिँ साइकललाई प्रभु मलाई साइकल दिनुहोस्, मलाई साइकल दिनुहोस् भनेर तपाईँ रुँदै हुनुहुन्छ। यो के हो थाहा छ? यो एउटा अभिषेक कम्ती भएको कारणले गर्दाखेरि। अभिषेक, दाउदले भन्यो मेरो शिरलाई तपाईँले तेलले अभिषेक गर्नुभएको छ, मेरो कचौरा भरेर पोखिन्छ भनेपछि म आशिष, आर्थिक अवस्था पनि म आशिषित छु, मेरो मण्डलीमा पनि म आशिषित छु, मेरो हरेक ठाउँमा म आशिषित छु। आमेन, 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 आमेन। सुन्नुहोस्, अभिषेकले कस्तो साह्रो काम गर्दो रहेछ, अभिषेकले कस्तो साह्रो काम गर्दो रहेछ। उपदेशकको पुस्तकमा 9:8 अघि हामीले पढ्यौँ नि, तिम्रो टाउकोमा, तिम्रो शिरमा त्यो अभिषेकको कम्ती हुन नदेऊ। तिमीले पवित्रताको जीवनलाई जिउनु, तिमीले पवित्रताको जीवनलाई आफ्नो जीवनमा राख्नु। यहाँ अभिषेक त्यो कुराहरू गर्दैछ। अभिषेक भएका मान्छेहरू माग्नु पर्दैन, हात फैलाउनु पर्दैन। यो सबै कुरा तपाईँ देख्दै हुनुहुन्छ, सबै कुरा देख्दै हुनुहुन्छ, सबै अभिषेकले खिचेको हो। आमेन भन्नु अलि ठुलो स्वरले, आमेन। सबै कुरा अभिषेकले खिचेको हो। अभिषेक यति साह्रो शक्तिशाली छ। सुन्नुहोस्, अभिषेक, मेरो अभिषेकलाई म दूषित तुल्याउँदिनँ, म नराम्रो कुरा खाँदिनँ, म पिउँदिनँ। मलाई परमेश्वरले यो अभिषेकलाई पवित्र बनाएर राख्नु, सुरक्षा गर्नु भनेर भन्नुभएको छ। म यो अभिषेकलाई सदाकाल मेरो जीवनमा सुरक्षा दिएर राख्छु। यो अभिषेकलाई म भरेर राख्छु। यो अभिषेकमा म नराम्रो कुरा, पोर्नोग्राफी हेर्दिनँ, म नराम्रो कुरा गर्दिनँ, म अशुद्ध रक्सी खाँदिनँ, म परमेश्वरलाई मन नपर्ने काम गर्दिनँ, म परमेश्वरमा सही जीवन बिताउँछु, म मण्डली आउँछु, परमेश्वरले वचनमा जे जे भन्नुभएको छ त्यो सबै कुराको म पालना गर्छु। तपाईँको जीवनमा कचौरा भरेर पोखिन्छ। तपाईँले भन्नु पर्दैन मलाई आशिष दिनुहोस् प्रभु, मेरो निम्ति यो गरिदिनुहोस्, मेरो निम्ति त्यो गरिदिनुहोस्, मेरो यस्तो कुरा मिलाइदिनुहोस्, मेरो परिवारलाई एक गर्नु भन्नु पर्दैन। अभिषेकले भर्नुहोस्। आमेन। सबैभन्दा ठुलो कुरा के चाहिँदो रहेछ? अलि ठुलो स्वरले भन्नुहोस् न, अभिषेक चाहिँदो रहेछ। सुन्नुहोस्, अभिषेक सबैभन्दा ठुलो कुरा अभिषेक चाहिँदो रहेछ। अधुरो परिवारहरू तपाईँ हुनुहुन्छ नि, तपाईँको जीवनमा तपाईँले अभिषेकलाई भर्नुहोस्, अभिषेकले प्रार्थना गर्नुहोस्, तपाईँको अधुरो परिवार खिचेर आउनेवाला छ। Hallelujah, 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 hallelujah. अभिषेक शक्तिशाली छ, यस्तो शक्तिशाली छ। एकचोटि साउल राजा, सुन्नुहोस् है, साउल राजा चाहिँ उसलाई परमेश्वरले अभिषेक गर्नुभयो राजा बन्नको निम्ति। अनि ऊ कहाँ गयो भन्दाखेरि नि ऊ चाहिँ अगमवक्ताहरूको हुलमा गयो। सामुएलले के भन्छ, जा त्यही गएर मिसी, जा त्यसको सङ्गत गर, त्यहाँको सङ्गति गर। साउल राजा चाहिँ त्यो अगमवक्ताको हुलमा गएर बस्यो, सङ्गति गर्यो, परमेश्वरलाई आराधना गर्यो। एकछिनपछि त उसले अगमवाणी गर्न थाल्यो। सुन्नुहोस् है, ऊ अगमवाणी गर्नेवाला थियो। अब उसले पनि एकछिन गएर परमेश्वरसँग सङ्गति बस्यो, उपवास बस्यो, के के गरेर एकछिन सेवा सङ्गति गर्यो। अब अर्कोले त अगमवाणी गर्थ्यो गर्थ्यो, अब उसले पनि अगमवाणी गर्ने भयो। आमेन, आमेन, आमेन। एउटा पर्फ्युम पसलमा अथवा सेन्ट पसलमा एउटा मान्छेले काम गर्छ भने नि, सुन्नुहोस् है, एउटा मान्छेले काम गर्छ भने नि हजारौँ त्यहाँ कस्टमर आउँछ, उसले छ्यास छ्यास पारेर सबैलाई यो राम्रो छ, यो राम्रो छ, यो राम्रो छ भनेर बेच्छ क्या। उसले बेच्छ होइन, सबैलाई दिन्छ, उसले सबैलाई दिन्छ। अनि दिइसकेपछि उसले चाहिँ लाखो हुँदैन, सुन्नुहोस् है, उसले लाखो हुँदैन, उसले लाखो हुँदैन, उसले सबैलाई हाल्दै हाल्दै दिन्छ, यो राम्रो छ, यो राम्रो छ भन्दै गर्दै ऊ कतै जान्छ नि, ऊ बाहिर कतै जान्छ नि, बाहिर कतै चाहिँ के हुन्छ, त्यो पर्फ्युम त्यो पसलबाट चाहिँ त्यो सबै त्यो स्मेल, त्यो बासना हुन्छ नि, उसले बोकेको हुन्छ क्या। अनि मान्छेले सोध्छ, तपाईँले कुन चाहिँ पर्फ्युम हाल्नु भएको, तपाईँले कुन नाम गरेको पर्फ्युम हाल्नु भएको? यहाँ राजा साउललाई पनि त्यस्तै त अगमवक्तासँग गयो, उसले सेवा र सङ्गति गर्यो। एकछिनपछि उसले के गर्यो? अगमबाणी गर्यो। अब सबैजनाले सुन्नुहोस्, जो तपाईँ परमेश्वरको उपस्थितिमा यहाँ हुनुहुन्छ, हामीले जे जे काम गर्दैछौँ, जे जे आशिष पाउँदैछौँ, त्यो पनि तपाईँको भाग हो। आमेन। बुझ्नु भएको भएन? बुझ्नु भएको भएन? जो तपाईँ यो भित्र परमेश्वरको काम गर्दै हुनुहुन्छ, परमेश्वरसँग सेवा र सङ्गति गर्दै हुनुहुन्छ, मलाई परमेश्वरले जुन जुन कुरा आशिष दिनुभएको छ, अब तपाईँको पनि त्यही आशिष हुन्छ। सुन्नुहोस् है, तपाईँ कोही रोगीलाई गएर प्रार्थना गर्नुहोस्, त्यो रोग निको हुन्छ। भूत आत्मालाई गएर तपाईँ प्रार्थना गर्नुहोस्, निस्कियो भूत आत्मा, अब त्यो भूत आत्मा छोडेर जान्छ। हालेलुया। ठुलो स्वरले भन्नुहोस् न, बुझ्नु भइरहेको छ? यो अभिषेक इम्पार्टेसन हुन्छ मेरो प्रियहरू, इम्पार्टेसन। वचनको अभिषेक, चङ्गाई गर्ने अभिषेक, अगमबाणी बोल्ने अभिषेक, जो तपाईँ यो भित्र प्रभु तपाईँले मलाई वचनले भर्नुहोस्, अभिषेकले भर्नुहोस्, तपाईँले जे भन्नुहुन्छ म त्यही अनुसार मेरो पाइलालाई चाल्छु भनेर तपाईँ अनुशासनको जीवनलाई जिउँदै हुनुहुन्छ भने पक्कै पनि साउलको जीवनमा जुन आशिष आएको थियो, हाम्रो जीवनमा परमेश्वरले जुन आशिषलाई, जुन छुटकारालाई, जुन शक्तिलाई, जुन अभिषेकलाई ल्याउनु भएको छ, त्यो पनि तपाईँको भाग हो। आमेन, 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 आमेन। अभिषेकमा आज्ञाकारी हुनुपर्छ। जब जब अभिषेकमा तपाईँ आज्ञाकारी हुनुहुन्छ, परमेश्वरले तपाईँलाई भर्ने हो मेरो प्रियहरू। अभिषेकमा आज्ञाकारी भएन भने परमेश्वरले हामीलाई भर्नुहुन्न, भर्नुहुन्न। अभिषेकमा आज्ञाकारी हुनुहोस्। तपाईँ निरन्तर आउँदै हुनुहुन्छ नि, तपाईँ जो निरन्तर परमेश्वरको उपस्थितिमा आउँदै हुनुहुन्छ, परमेश्वरलाई खोज्दै हुनुहुन्छ, परमेश्वरले तपाईँलाई रियल अभिषेक, ओरिजिनल अभिषेक, सुन्नुहोस् है, ओरिजिनल अभिषेक, यस्तो अभिषेक परमेश्वरले तपाईँको जीवनमा ल्याउनुहुन्छ नि। अनि त्यो अभिषेकले तपाईँले जे कुरा भन्नुहुन्छ त्यही कुरा पुरा हुनेवाला छ। सुन्नुहोस् है, अभिषेकले आफूले आफूलाई भर्नुहोस्, अभिषेकले आफूलाई दिन प्रतिदिन भर्नुहोस्। आउनुहोस् परमेश्वरमा प्रार्थना गर्नुहोस्, उचालिदिनुहोस् परमेश्वरलाई, परमेश्वरप्रति एकदमै आज्ञाकारी बन्नुहोस्, लापरवाही होइन। जो मान्छे परमेश्वरको अभिषेकमा लापरवाही हुन्छ त्यो मान्छे छाडा हुन्छ, छाडा, छाडा। तपाईँले बुझ्दै हुनुहुन्छ? अभिषेकलाई आज्ञाकारी नगर्ने, अभिषेकमा अनुशासनमा नबस्ने व्यक्तिको जीवन चाहिँ छाडापना हुन्छ, छाडापना, छाडापना, लापरवाही हुन्छ। उसले जे गर्दाखेरि पनि केही कुराको मतलब गर्दैन, उसले परमेश्वरलाई दोष लाउँछ, दोष लाउँछ। अभिषेकले नभरिएका मानिसहरू जहिले पनि गन गन गन। परमेश्वरले दिइरहनु भएको छ, यत्रो ठुलो कुरा दिनुभयो, आशिष दिनुभयो, परमेश्वर तपाईँको शान्ति दिनुभयो, विश्राम दिनुभयो। कसैलाई परमेश्वरले चलाउँदै हुनुहुन्छ, कसैलाई परमेश्वरले काम गर्दै हुनुहुन्छ, कसैलाई परमेश्वरले भर्न चाहनुहुन्छ, परमेश्वरले गर्दै हुनुहुन्छ त। अब जहिले पनि न्याउ न्याउ, परमेश्वर त म प्रति मात्रै यस्तो हो कि अरूप्रति पनि हो, के हो, खै परमेश्वरले मलाई काम गर्नुहुन्न के हो? तपाईँ भने यो मान्छेको जीवन नै काम साह्रो ढिला हुन्छ, साह्रो ढिला। अभिषेक पाउनको लागि डाइरेक्ट परमेश्वरले आएर अभिषेक दिनुहुन्न मेरो प्रियहरू। परमेश्वरले एउटा सिस्टमलाई चलाउनुहुन्छ, सिस्टमलाई, सिस्टमलाई, सिस्टमलाई उहाँका सेवक र सेविकाहरूलाई त्यो एउटा अनुग्रह परमेश्वरले दिनुभएको छ। जब जब हामीलाई अभिषेक चाहिन्छ। हामी परमेश्वरको उपस्थितिमा बस्छौँ अनि परमेश्वरको उपस्थितिबाट हामीले त्यो अभिषेक पाउँछौँ अनि तपाईँको शिरमा, टाउकोमा हामीले तेल हालेर हामी प्रार्थना गर्छौँ अनि त्यसपछि तपाईँको जीवन त्यो अभिषेकहरू भरिँदै भरिँदै जानुहुन्छ। म थुप्रो मान्छेलाई देख्छु हाम्रो यो परमेश्वरको उपस्थितिमा आउने मान्छेहरूलाई। अघि हामी यहाँ सूचना के गर्दाखेरि प्रचार गर्दा कतिले वचनलाई जिउन सकेन। किन जिउन सकेन? वचनमा अभिषेक नभएको कारणले गर्दाखेरि हो। अभिषेक नभएको मान्छेले पाप गर्नुहुन्न भन्ने कुरा थाहा छ, तर त्यसले पाप गरेको गरेको छ। किन गर्छ? त्यसमा अभिषेक छैन। अभिषेक नभएको मान्छेले यस्तो औलाउँछ मान्छेलाई भुमरीमा पारिदिने काम गर्छ। तर जो तपाईँ अभिषेक पाउनु भएको छ, अभिषेकले तपाईँलाई सिकाउँछ। आमेन, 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 आमेन। अभिषेकले जुवाहरू टुक्रा टुक्रा हुन्छ। जुवाहरू, सुन्नुहोस् है, जो तपाईँ यहाँ हुनुहुन्छ नि, तपाईँलाई परमेश्वरले वृद्धि गर्दै हुनुहुन्छ, वृद्धि गर्दै हुनुहुन्छ, वृद्धि गर्दै हुनुहुन्छ। सुन्नुहोस्, म देख्दैछु तपाईँलाई वृद्धि गर्दै हुनुहुन्छ परमेश्वरले, वृद्धि गर्दै हुनुहुन्छ। तपाईँ जुन आशा, जुन विश्वासमा यो भित्र परमेश्वरको उपस्थितिमा हामीसँग कनेक्सनमा बसेर परमेश्वरको उपस्थितिलाई उचाल्दै हुनुहुन्छ नि, म विश्वास गर्छु तपाईँको जीवनमा परमेश्वरको कन्ट्रोल हस्तक्षेप भइरहेको छ, परमेश्वरको हस्तक्षेप भइरहेको छ, परमेश्वरको हस्तक्षेप भइरहेको छ। जो आफ्नो अभिषेकलाई लापरवाही गर्दैन, जो आफ्नो अभिषेकमा डराउँछ, ओहो मलाई परमेश्वरले अभिषेक गर्नुभएको छ, उहाँको दासले हात राखेर मलाई अभिषेक गर्नुभएको छ, अब मैले घरमा गएर नराम्रो कुरा हेर्नुहुन्न, सुन्नुहुन्न, मैले यसप्रति मेरो समयलाई बिताउनु हुन्न। त्यसलाई थाहा छ। फेरि अर्को अन्धकारको शक्तिले यस्तो हेर्दै गरेको हुन्छ क्या तपाईँलाई, यस्तो हेर्छ क्या, को मान्छे उभिने होला, को मान्छे भित्र बाहिर गर्ने होला, को मान्छे चाहिँ परमेश्वरको वचनमा नबस्ने होला, अब हेर्छ। सुन्नुहोस् है, अब यो मान्छेले ठुलो काम गर्छ। शैतानले हेर्छ, तपाईँलाई हेर्छ त्यसले। अघि मैले भने नि, तपाईँको स्टोभ आगोले दन्दन्ती रातो बलेको छ भने त्यहाँ झिङ्गाएर बस्न पाउँदैन, त्यसले फोहोर गर्न पाउँदैन। तपाईँको आत्मिक जीवन तातो छ भने शैतानले आएर तपाईँको जीवनमा काम गर्न सक्दैन। टाढाबाट त आक्रमण गर्छ, जिस्काउँछ, तर तपाईँ भित्र आएर त्यसले काम गर्न सक्दैन। अभिषेकको शक्ति एकदम शक्तिशाली हुन्छ। आमेन, आमेन। यो अभिषेकले जुवाहरू तोडिन्छ, यो अभिषेकले व्यभिचारको जुवाहरू तोडिन्छ, यो अभिषेकले तपाईँको सम्बन्ध बिग्रेको छ भने यो अभिषेकले त्यो सम्बन्धलाई बनाउँछ। आमेन। तपाईँले पावर पाइरहनु भएको छैन नि, पावर, पावर सुन्नुहोस् है, पावर, सामर्थ्य पाइरहनु भएको छ नि, त्यो किन पाइरहनु भएको छैन? अभिषेकले भरिनुहोस्। अभिषेकले भरिएको मान्छेको जीवनमा प्रार्थना शक्तिशाली हुन्छ। अभिषेकले भरिएको मान्छेको जीवनमा ए शैतान, दुष्ट, अशुद्ध आत्मा निस्केर जा, त्यसले मान्नुपर्छ, त्यसले मान्नुपर्छ। तपाईँसँग ऋणको आत्मा छ, तपाईँसँग असम्बन्धहरूको कुराहरू छ, व्यभिचार छ, अश्लीलता छ, यो अभिषेकले त्यो जुवालाई टुक्रा टुक्रा गर्छ। म विश्वास गर्छु। हालेलुया, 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 हालेलुया। तपाईँलाई साङ्लाले बाँधेको अनुभव हुन्छ होला, सुन्नुहोस् है। तपाईँलाई केही कुराले, तपाईँले बुझ्नुहोस्, केही कुराले तपाईँलाई छोड्नलाई मान्दै मान्दैन नि, तपाईँलाई साङ्लाले बाँधेको छोड्न मान्दैन नि तपाईँलाई केही कुराले। हामी स्पिरिचुअल प्रार्थनामा, आत्मिक युद्धको प्रार्थनामा जाँदाखेरि नि तपाईँले यस्तो प्रार्थना गर्नुपर्छ मेरा प्रियहरू, त्यो जहिले गरिरह हात थापिरहेको प्रार्थना हो, कसैले गरिदिरहेको प्रार्थना होइन। प्रार्थना गर्नुहोस्, यस्तो शक्तिशाली प्रार्थना गर्नुहोस् के, यस्तो शक्तिशाली प्रार्थना गर्नुहोस्। म भन्दिनँ भोलि तपाईँको छुटकारा हुन्छ, पर्सि हुन्छ, अहिले भर्खरै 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 हुनुहुन्छ। आमेन। तयार हुनुहुन्छ? तयार हुनुहुन्छ आफ्नो कचौरालाई भर्नको निम्ति? हामी सबैजना उभिनेछौँ। यो समय हामी सबैजना उभिनेछौँ। आफ्नो आँखालाई ट्याक्कै बन्द गर्नुहोस् मेरा प्रिय, भित्र बाहिर कोही पनि गर्ने।